अखिल नेपाल ट्रेड युनियन महासंघ र तीनवटै संगठनको तर्फबाट र सङ्घर्ष समितिको यो तर्फबाट पनि तपाईहरुलाई अभिवादन, जय नेपाल, लाल सलाम गर्न चाहन्छु। म एउटा कुरा के भन्न चाहन्छु भने यहाँ नेपाल सुखी नेपाली मजदुरको भोक खाली पेटले हुँदैन, कहिल्यै पनि आउँदैन। यो समृद्ध नेपाल जब मजदुरको किसानको पेट भरिन्छ तब मात्रै सुखी नेपाल हुन सक्छ, सुखी नेपाली हुन सक्छ। त्यस कारणले म तपाईहरुलाई के भन्न चाहन्छु भने तपाईहरुलाई सबभन्दा पहिला त तिनटै ट्रेड युनियन महासंघ एक नम्बर प्रदेशको तर्फबाट एकबद्धता छ। तपाईहरुको जस्तो सुकै आन्दोलनमा पनि महासंघ एकबद्धता रहन्छ, तपाईहरुको साथमा साथ मिलाएर अगाडि बढ्न चाहन्छु। यो कुरा पनि तपाईहरुलाई म प्रतिबद्धता जनाउन चाहन्छु। र साथै म तपाईहरुलाई के भन्न चाहन्छु भने यो देशमा केही दलाल पुँजीपतिहरू छन् जो सरकारलाई निरन्तर तपाईँको चाहिँ धक्का दिइरहेका हुन्छन् र सरकारमै पनि त्यस्ता मान्छेहरू पनि छन्। र म के भन्न चाहन्छु भने त्यस्ता दलाल पुँजीपतिहरूलाई, त्यस्ता दलाली गर्ने जो मजदुर मारा मान्छेहरू छन्, चौराहामा ल्याएर चार बाटाका बिचमा पारेर नांगेझार पार्नुपर्छ, अनि मात्रै तपाईँको ठिक बाटो हुन्छ। होइन भनेदेखि यो इलामको चिया बगानमा कार्यान्वयन हुने, झापाका केही कार्यान्वयन हुने, तर यी हाम्रो टेलर मात्र हो। यो एकछिन बन्द जो छ नि, त्यो एकछिन टेलर मात्र हो, यो अझै कास्टिङ आउन बाँकी छ। हेर्नुहोस्, त्यसकारण अब यो दोस्रो चरणको यहाँ जो अहिले कार्यक्रम घोषणा हुन्छ त्यसका निमित्त अनि कानुन कसले मान्ने अनि कानुन कसले नमान्ने भन्ने कुरा त्यतिखेर हुन्छ। हामीले अहिले उल्लङ्घन गरेका छैनौँ, हामीले सावधान तरिकाले गरिरहेका छौँ। हाम्रो माग पुरा गर्नु पर्यो, हाम्रो माग होइन, हामीले माग राखेका होइनौँ है। यो सबैले बुझ्नुपर्ने कुरा, यो सरकारले चिया बगानका साहुका घर मागेको होइन, हामीले उसको सम्पत्ति मागेको होइन। हामीले मात्रै के हो भने सरकारले तोकेको न्यूनतम पारिश्रमिक 385 रुपियाँ लागू गर। यदि लागू गर्दैनस् भने त बगान छोड, मजदुरहरू चलाउन तयार छन् भन्नु होइन। त्यसका निमित्त म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो चिया बगान यहाँ तपाईँको विभेद गरिएको छ। यदि यो देशभरि लागू गरिएन भने यो आन्दोलन नै सुरुवात हुनेछ र यसले कहाँसम्म तपाईँको चाहिँ यो आगोको झिल्कोले कहाँसम्म पुर्याउँछ त्यतिखेर यहाँका सरकारले जान्नेछ, यो सरकारले जान्नेछ। हामी अगाडिदेखि नै भनिरहेका छौँ, मजदुर श्रमिकको जुन देशमा सम्मान हुँदैन त्यो देश अगाडि बढ्न सक्दैन। तपाईँ अहिले भर्खरै हेर्नुभयो, तपाईँको चाहिँ अस्ट्रेलियामा उहाँहरूको एउटा चाहिँ समृद्धि भएको छैन। उहाँहरूको तपाईँको त्यही अन्तिम तलब लिएर निस्किएर जाने, अन्तिम पैसा लिएर त्यही तलब लिएर निस्केर जाने अवस्था उनीहरूको बाँकी सुधार हुन सकेको छैन। उहाँका बालबच्चाहरू तपाईँको चाहिँ एउटा राम्रो शिक्षा पढ्न पाउनु भएको छैन। यस कारणले गर्दा यो आन्दोलनलाई म के
चाहने हो भने अवश्य सकिने रहेछ भन्ने उदाहरण यहाँ हाम्रो सामु हुनुहुन्छ। त्यसैले सन्तोष सुब्बालाई हामी यहाँ अभिनन्दन गर्न गइरहेका छौँ।
हाम्रो आन्दोलन यो निष्कर्षमा नपुग्नु पुन्जेलसम्म एउटा अविरल बग्ने नदीको वेगसहित जस्तो हामी अगाडि जाँदैछौँ। हामी दोस्रो चरणको आन्दोलनलाई आज समापन गरेर तेस्रो चरणको आन्दोलनमा गइराखेका छौँ। हामीले व्यवसायीहरूलाई भनेका छौँ, यो देशको कानुन नमान्ने अपराधीलाई थुन्ने ठाउँ रातो घर बनाएको छ भद्रपुरमा। त्यो ठाउँमा भद्र भलाद्मीलाई लगेर थुन्ने होइन, कानुन पालना गर्ने मान्छेलाई लगेर थुन्ने होइन। देशका अपराधीहरू, कानुन उल्लङ्घन गर्ने मान्छेहरूलाई थुन्नका लागि नेपाल सरकारले बनाएको हो, त्यहाँ लगेर थुन। यदि तिमीलाई थुनेनौ र साँडे गोरुले जस्तो तिनलाई छाडा छोड्यौ भने त्यसको कारबाही मजदुरले सडकमा ल्याएर गर्नेछ। कालो मोसो लगाएर, जुत्ताको माला लगाएर आज हामी कानुन कार्यान्वयन गर्ने व्यवसायलाई सम्मान गर्दैछौँ। कानुन कार्यान्वयन नगर्ने व्यवसायलाई हामी कालो मोसो लगाएर घुमाउने कुरा पनि म तपाईँहरूको बिचमा जग जाहेर गर्न चाहन्छु। मजदुर साथीहरू, हाम्रो रगत र पसिना खाएर किर्ना र जुका जस्ता झाडिएका व्यवसायीहरू आज सरकारलाई घेराबन्दी गर्न सिंहदरबारमा गठजोड गरिराखेका छन्। हामी खाली पेट लिएर 18 दिनदेखि सडकमा हाम्रा आवाजहरू बुलन्द गरिराखेका छौँ। सरकारले गर्ने काम मजदुर सङ्गठनको तर्फबाट हामी गरिराखेका छौँ। हामीले कुनै नयाँ माग राखेको छैन। राज्यको कानुनलाई कार्यान्वयन गर भन्ने हाम्रो एक सूत्रीय मात्रै माग छ। कानुन कार्यान्वयन गर्न सक्दैनस् भने त्यो कानुन किन बनायो हामी सरकारलाई प्रश्न गर्न चाहन्छौँ। हामी भोट ब्याङ्क होइन, मजदुर भोट ब्याङ्क होइन, भोट दिने मात्रै होइन, यो देशको अधिकार उपयोग गर्ने जनता हो। हामी जनता भएर बाँच्न चाहन्छौँ। यदि तिमीले हाम्रो कानुनी अधिकारलाई खोज्छौ भने हामी हातमा दही जमाएर बस्ने छैनौँ। हाम्रो अधिकार खोसियो भने खबरदार, हामीले पनि हाम्रा हातका औजारहरू प्रयोग गर्नुपर्छ।
हुन सक्छ। त्यो कुरामा सरकारले सजग होस्। हामी राजनीतिक दललाई आह्वान गर्न चाहन्छौँ। हिजो हाम्रो काँधमा टेकेर राजनीतिक दलहरूले सत्तामा पुगेका छन्। सत्तामा पुगिसकेपछि वर्ग चरित्र फरक हुनु हुँदैन। मजदुर वर्ग र पसिना बगाउने वर्गको हक र अधिकारलाई सुनिश्चित गर्न सक्नुपर्छ। 1 करोड 18 लाख श्रमजीवी वर्गको अधिकार खोसेर दुई चारजना चिया व्यवसायीका सामन्तहरूको भरमा सरकारले खुट्टा कमाउने काम छैन। यिनको धोती खोलिदिएको छ, सडकमा यिनको असली चरित्रलाई देखाइदिएको छ। म यो तपाईँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। आज मिति 2075 साल चैत्र 30 गते शनिबार मेची नगर नगरपालिका वार्ड नम्बर 7 मा रहेको राज टी स्टेट प्रणाली र तान्सु एन्ड सेम्स टी इन्डस्ट्रिज प्रणालीका सञ्चालक र कामदार कर्मचारीहरू बीचमा बसी नेपाल सरकारले तोकेको न्यूनतम ज्याला र श्रम ऐन 2074 र सामाजिक सुरक्षा ऐन 2074 कार्यान्वयन गर्नका लागि बैठक बसी निम्न उपस्थितिमा देहाय बमोजिमको निर्णय गरियो। उपस्थिति व्यवस्थापकको तर्फबाट श्री यामबहादुर लिम्बू, सन्तोष सुब्बा, उहाँलाई सन्तोष भनेर चिनिन्छ, उहाँको असली नाम यामबहादुर लिम्बू हो। कामदार कर्मचारीको तर्फबाट खान्द्रु करुवा, छत्रबहादुर राजवंशी, हेमबहादुर दर्जी, बलबहादुर भुजेल, दुर्गा मगर, ध्रुव थापा, श्रीमती तारादेवी किसन, श्री बुधुवा करुवा। सहजकर्ताको रूपमा भूपाल सापकोटा, अखिल नेपाल ट्रेड युनियन महासंघ 1 नम्बर प्रदेशको इन्चार्ज श्री नेत्र प्रसाद दाहाल, फापुनको केन्द्रीय सचिव एवं जनप्रतिनिधि भरत राई जी फन्ड प्रतिनिधि। यति मान्छेको उपस्थितिमा हामीले चारवटा बुँदामा सहमति गरेका छौँ। 1 नम्बर बुँदा व्यवस्थापक र कामदार कर्मचारी बीच छलफल हुँदा श्रम ऐन 2074 र सामाजिक सुरक्षा ऐन 2074 लागू गर्ने निर्णय गरियो। साथै सञ्चय कोष 10%, सामाजिक सुरक्षा कोष 1.66% र उपदानको रकम सामाजिक सुरक्षा कोष 1.67%, उपदानको रकम 8.33% को रकम सम्पूर्ण कामदारहरूको वैशाख 3 गतेदेखि लागू हुने गरी सहमति भयो। उक्त रकम बैंक खातामा जम्मा गर्ने गरी निर्णय गरियो र सामाजिक सुरक्षामा तुरन्त सूचीकृत गर्ने निर्णय गरियो। निर्णय नम्बर 2, व्यवस्थापक र कामदार कर्मचारी बीचमा छलफल हुँदा नेपाल सरकारले राजपत्रमा प्रकाशन गरेको रु 231 ज्याला र भत्ता रु 154 लागू गर्ने निर्णय गरियो। साथै 2075 साल श्रावण 1 गतेदेखि चैत्र 16 गतेसम्मको कामदार कर्मचारीहरूले नपाइरहेको थप रकम दैनिक 107 व्यवस्थापकले किस्ताबन्दी रूपमा देहाय बमोजिम दिने लिने निर्णय गरियो। एकमा पहिलो किस्ता जेठ महिनासम्ममा दिने, दोस्रो किस्ता दसैँसम्ममा दिने गरेर दुई किस्तामा थप रकमलाई दिने सहमति गरियो। निर्णय नम्बर 3, व्यवस्थापक र कामदार कर्मचारीहरू बीचमा छलफल गर्दा मिति 2075 चैत्र 17 गतेदेखि न्यूनतम ज्याला, सामाजिक सुरक्षा र श्रम ऐन 2074 लागू गर्ने सम्बन्धमा सम्पूर्ण बगान र कामको सम्पूर्ण कामदार कर्मचारीहरूको ज्याला 50% दिने लिने सहमति गरियो। निर्णय नम्बर 4, नेपाल सरकारले तोकेको न्यूनतम ज्याला श्रम ऐन 2074, सामाजिक सुरक्षा ऐन 2074 लागू गर्ने माग गर्दै 2075 चैत्र 17 गतेदेखि चिया बगान कारखाना बन्द गरिएकाले आजकै मितिदेखि राष्ट्रिय स्टेट सत्यगता टी स्टेटको सेयरमा रहेको स्वर्गीय लोकेन्द्र आचार्य र राजकुमार आचार्यको सेयरमा रहेको बगानको बन्द हडताल स्थगन गर्ने निर्णय गरियो। र हामीलाई सहयोग गर्ने नेपाल सरकारको कानुनलाई पालना गर्ने व्यवसायी आदरणीय सन्तोष सुब्बालाई अगाडि आइदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु। उहाँलाई खादा र फुलमाला अबिर लगाइदिनका निमित्त म नेपाल चिया बगान श्रमिक सङ्घका अध्यक्ष दीपक तामाङलाई खादा ओढाइदिन र फापुनका केन्द्रीय उपाध्यक्ष सयकुमार राईलाई अबिर लगाएर उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। सबै साथीहरूलाई तालीले उहाँलाई स्वागत गरिदिनु हुन, उहाँको मनोबललाई उच्च बनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र आन्दोलनरत श्रमिकको तर्फबाट भोलि नेपाल चिया उत्पादक सङ्घले कुनै पनि सिन्डिकेटबाट उहाँको व्यवसायमाथि कुनै पनि आघात पर्ने कुनै पनि हरकत गर्यो भने त्यसको प्रतिरोध गर्न तमाम मजदुर साथीहरू सन्तोष सुब्बाको साथमा उभिने र उहाँ जितो व्यवसायलाई अगाडि बढाउने प्रतिबद्धता सहित उहाँलाई विशेष धन्यवाद दिँदै मेरो भनाइलाई यहाँ अन्त गर्दछु। धन्यवाद।
वास्तवमा दुःखका साथ भन्नुपर्छ, हामीले प्राप्त गर्नुपर्ने त्यत्रो ठुलो कुनै पनि विषय, त्यत्रो ठुलो विजय वास्तवमा छैन। हामीले चाहेको कुरा अन्य श्रमिकले पाएस र न्यूनतम वेतन 517 हामीले मागेको थियौँ, तर भयो के भने 385। राज्यले 385 तोक्न बाध्य भयो। हामीले माग राखेको आज एक वर्षभन्दा बढी भयो। 365 दिन अथवा 369 दिन आज हामी कार्यक्रम गर्न सफल भइरहेका छौँ। हामीले त्यत्रो ठुलो कुनै पनि माग राखेको छैनौँ। हामीले माग राखेको केवल हामीलाई अहिलेको महँगीको अनुपातमा खान पुगेन, 278ले खान पुगेन, हामीले खान पुग्ने तलब वृद्धि गरियोस्, मूल्य वृद्धि र महँगीको आधारमा हामीलाई तलब वेतन वृद्धि गरियोस् भनेर हामीले सामान्य साधारण र आधारभूत माग मागेको हो।
पूर्ण श्रमजीवी मजदुरहरू एक हौ।